अङ्ग्रेजीमा बराबर कलम चलाउन सक्ने, आफूले जे पढ्छ जे बुझ्छ त्यो कुरा बुझाउन सक्ने त्यस्तो एउटा शिक्षक, पहिला विद्यार्थी, शिक्षक अनि एउटा समाज, साहित्यिक समाजलाई अग्रगति दिने एउटा संवाहक। आज महेश मतलब पौडेलले आजको यो विमर्शमा जैन दर्शन र नेपाली कविता, आदिम सम्बन्ध र पुनर्जागरणको प्रश्न शीर्षकमा आफ्नो कार्यपत्र पेश गर्नुभयो। उहाँको कार्यपत्रमा उहाँले चार खण्ड गर्नुभएको छ। पहिलोमा जैन परिभाषा र सैद्धान्तिक पृष्ठभूमि, दोस्रो खण्डमा जैनको आधारभूत मान्यता र चिन्तनका मानकहरू, त्यसपछि अर्को कला साहित्यमा जैन एक सिंहावलोकन, अनि त्यसपछि नेपाली जैन कविता वर्तमान अवस्थिति र पुनर्जागरणको प्रश्न। उहाँले आफ्ना तर्कलाई दुई तिनजना विद्वानहरू, खास गरिकन विद्वानहरूमा उहाँले एउटा जुडिथ ब्ल्याकस्टोन र जोरान जोसिपाभोकको, त्यसपछि गएर सुनिता हिसामात्सुको, अनि त्यसपछि डिटी सुजुकीको र एम अनि माक्सीमात्सुका विचारहरूलाई आधार बनाएर आफ्नो कार्यपत्रमा आफ्नो तर्कलाई पुष्टि गर्ने प्रयास गर्नुभएको छ। र पहिलो वाक्यमा उहाँले बौद्ध धर्मका जुन कण्टकाकीर्ण भन्नुहुन्छ नि, बौद्ध मार्गका तिनवटा हिनयानी, महायानी, वज्रयानी, थेरावाद अथवा खास गरिकन थेरावादभित्र त्रिपिटका, त्रिपिटकाभित्र विभिन्न पिटकाहरू, सूत्रहरू, विनय पिटका, कसरी विनयशील बन्ने सूत्रहरू, महिलाका लागि भिन्दै सूत्र, पुरुषका लागि भिन्दै सूत्रहरू, अनि सुत्त पिटका भनेको फेरि त्यो एकदम सूत्रै सूत्रले भरिएको पिटका। यसका पाँचवटा निकाय छन्, दीघ निकाय, मज्झिमा निकाय, संयुत्ता निकाय, अङ्गुत्तरा निकाय, खुद्दका निकाय। फेरि खुद्दका निकायभित्र 15वटा बुक छन्। थाई बुद्धिज्मको र श्रीलङ्कन बुद्धिज्मले 15वटा बुक भने फेरि यो बुद्धिस्ट मतलब सम्मेलन 1954मा बर्मामा भएको, उनले फेरि तिनवटा थपेर 18वटा बुक बनाएका छन्। यसरी हेर्दा बुद्ध धर्मका यी निकायहरू र सूत्रहरू प्रत्येक स्टेप स्टेपमा यो गर्नुपर्छ, यो गर्नुहुन्न, यो गर्नुपर्छ, यो गर्नुहुन्न भन्ने खालको चाहिँ नि यो बाटोबाट हिँड्दाखेरि यो बाटो साँच्चीकै मान्छेलाई कण्टकाकर्णै नै हुन्छ। र यसैले जस्तो अङ्ग्रेजीमा, जस्तो वेस्टर्न कन्ट्रीमा अथवा बेलायतमै बाइबललाई पहिला हेब्रू भाषामा लेखिँदा र त्यसलाई चाहिँ नि जनताले सजिलै बुझ्ने गरी भाषामा नहुँदा अप्ठ्यारो महसुस भएपछि 1611मा किङ जेम्स फर्स्टले मतलब भर्नाकुलर ल्याङ्ग्वेजमा ट्रान्सलेसन गरे अनि त्यो जन जनमा गयो। हाम्रो पूर्वीय सभ्यतामा संस्कृतका ती वेदका ऋचाहरूलाई, वेदका सूत्रहरूलाई हामीले किताबमा मात्रै राख्ने, अरूलाई नभन्ने र सहज नगर्दाखेरि अहिले हाम्रा मतलब पूर्वीय ग्रन्थका महानतम सूत्रहरूलाई विलियम जोन्सले र उनको साथीहरूले इन्डियामा आइसकेपछि मतलब उनलाई चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर पश्चिमा संसारबाट विज्ञान र प्रविधिको विकास गरे। अनि त्यसपछि हाम्रा चाहिँ नि मतलब अरू धर्ममा पनि यस्ता बढी किसिमका चाहिँ यो मतलब यो छ नि यो नीति नियमहरू, कानुनहरू, यसो गर्नुपर्छ, यसो गर्नुहुन्न भन्ने, तर यथार्थ दैनन्दिन जनजीवनमा चाहिन पर्ने कुरा के हो त्यो नभनिदिँदाखेरि के त भनेदेखि त्यो बाटो अप्ठ्यारो हुन्छ भन्ने यो कुराको बोध भएर मतलब बुद्ध धर्म प्रारम्भ भएको लगभग लगभग 2000 वर्षपछि र खास गरी सुरुवात त 5औं शताब्दीमा बोधि धर्म भनेको यो इन्डियन सब इन्डियन कन्टिनेन्टबाट उनी चीन पुगेर यो बुद्ध धर्मलाई मतलब हामीले विभिन्न यी कण्टकाकीर्ण बाटोबाट नभएर सहज तरिकाले कसरी मतलब चाहिँ जान सकिन्छ, यो कुरा ध्यानबाट जान सकिन्छ भन्ने कुरा चाइनिज भाषामा च्यान, च्यान भनेको चाहिँ नि त्यहाँ त्यसको अर्को चाइनिज भाषाको अर्थमा चाहिँ नि त्यसको अर्थ स्नो अथवा डिस्प्ले हुने रहेछ अथवा प्रकटीकरण गर्ने। अनि त्यसपछि त्यो चाहिँ नि त्यहाँबाट चाहिँ नि सिक्स्थ सेन्चुरीमा चाइनाबाट भियतनाम गयो। अनि त्यसपछि गएर सेभेन्थ सेन्चुरीमा, नाइन्थ सेन्चुरीमा त्यो चाहिँ नि त्यो विचार कोरियामा सियोन भएर गयो, मतलब भियतनाममा थियोन, कोरियामा सियोन भएर गयो। अनि 12औं शताब्दीमा त्यो कुरा बल्ल जापानमा पुग्यो। र चाहिँ खास गरिकन योभन्दा पहिला एउटा बुद्धिस्ट मङ्क छन्, the monk Dao Yuan, त्यो एउटा बुक छ कि उनीहरूले the records of the transmission of the lamp, lamp of the lamp भनेर बुक छ। 1008 बिसीमा कम्पाइल गरिएको बुक। र त्यो बुकमा उनले के भन्छन् भने बुद्ध सम्बन्धी 6वटा मिथोलोजिकल बुद्ध र हाम्रा शाक्यमुनि गौतम बुद्ध, यी 7वटा बुद्धका बारेमा के त विभिन्न किसिमले यो विभिन्न 28 जेनेरेसन हुँदै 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 बल्ल सब इन्डियन कन्टिनेन्टबाट बोधिधर्म चीनमा गएर यो च्यान अनि भियतनाममा थेन अनि कोरियामा मतलब सियोन अथवा सन अनि जापानमा गएर जेन भएको हो भन्ने कुरा। यसको एउटा अर्को फेरि बुक छ फेरि the Zen teachings of Bodhidharma भनेर रेने अथवा उनको चाहिँ बिल पोर्टरको एउटा बुक छ, यो 1857 लेखेको बुक छ। र त्यो बुक पनि यसमा चाहिने मतलब अलिकति त्यो राखिदिएको भए त्यसको अझै सान्दर्भिकता हुन्थ्यो। र त्यसपछि गएर अनि यो भने के त भनेपछि हामीले अरू केही कुरा होइन, मान्छेभित्र नै देवत्व छ। देवत्व भन्नाको अर्थ द छ नि Buddha nature, Buddha nature in every human being there is Buddha nature. संस्कृतमा के भन्छ भने अमन्त्रक्षरम नास्ति नास्ति मूल औषधनम अयोग्य पुरुषो नास्ति योधकस्त्र दुर्लभा। प्रत्येक अक्षरको मन्त्र हुन्छ, प्रत्येक जडीबुटीमा केही न केही गर्ने औषधि गर्ने खुबी हुन्छ, प्रत्येक व्यक्तिमा प्रतिभा हुन्छ भनेको त्यो बुद्ध नेचर हो के, इन्लाइटेनमेन्ट। प्रत्येक व्यक्तिमा बुद्ध नेचर हुन्छ। त्यो बुद्ध नेचर यस्ता रीतिरिवाज र चाहिँ यस्ता दायाँ बायाँका चाहिँ नि झन्झट झन्झावातले भन्दा हामीले के भन्छौँ, आँखा चिम्लेर ध्यानमग्न भएर आफूले आफूलाई बुझ्यो भने स्वतः प्रज्ञा हामीभित्रै छ। हामीभित्रै भएको प्रज्ञालाई हामीले आत्मानुभूति गर्ने, हामीले अरू सबै कुरा भुलेर हामीले हाम्रो भित्र भएको प्रज्ञालाई आत्मानुभूति गर्ने अनि त्यो आत्मानुभूति गरेको कुरालाई आफ्नो व्यवहारमा उतार्दै सम्यक जीवन अगाडि बढाउने भन्ने कुरा जेन धर्मको जेन दर्शनको मूल मर्म हो। म जापानमा गएको एक महिना बसेका थिएँ, महेशजीले भनिसक्नुभयो त्यहाँ के त कोही कसैसँग बोल्दैन, तर आफ्नो काममा फोकस हुन्छ। हामी कस्तो जो आफ्नो भन्ने हामी त हामी आफ्नो कुरा गर्दैनौँ, अरूको कुरा बढी गर्छौँ। आफ्नो कमजोरी नहेर्ने, अरूका कमजोरी कोट्याउने। तर जेनले के भन्छ, अरूका कुरा नगर, आफूभित्र भएको जुन प्रज्ञा छ, आफूभित्रको ब्रह्म मलाई बुझ, म भनेको ब्रह्म ज्ञान, आफूलाई बुझ, तिमी भित्रै ब्रह्म छ, तिमी भित्रै ज्ञान छ, तिमी भित्रै बुद्ध छ, सबै तिमी भित्रै छ, त्यो बुझ्ने प्रयास गर।
त्यो बुझ्यो भने अनि के त फेरि शान्त स्वभावले अरूलाई मतलब अरूको चाहिने क्षेत्रलाई बलमिचै नगरिकन सबैसँग सहअस्तित्व राख्दै अरूको प्रगतिको सिँढी बन्न चाहौ, तर कसैका नुनिला आँसुको कारण नबन र आफ्नो कुरा र आफ्नो मतलब आफ्नो काम कर्तव्य, आफ्नो काम, आफ्नो कामको धर्म मर्म अनुसार कर्म गर। हो, यो भनेको जेन बुद्धिज्मको मेन सार हो। यही सार कुरालाई मतलब महेशजीले यसमा हाम्रो चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा बौद्धिक विमर्श सुरु गर्नुभएको हो। र अब यसको शीर्षकका कुरा गर्दा अब म अलिकति चाहिँ के भन्छ भने प्राज्ञिक लेखन सम्बन्धी अलि चासो राख्ने हुनाले मैले के भन्छु भने title should be the DNA of the whole text. Title भनेको डिएनए हो, अनि टाइटल अथवा टाइटल भनेको स्पाइनल कर्ड पनि हो कि टाइटल भनेको। यहाँ चाहिँ के भयो भनेदेखि जेन दर्शन र नेपाली कविता, अब पछि आदिम सम्बन्ध भन्ने छ फेरि। अब आदिम सम्बन्ध भन्ने बित्तिकै ठिकै त चाहिँ जेन दर्शन र जेन कविता भनिदिएको भए सम्बन्ध हुन्थ्यो। जेन नेपाली कविता भन्ने बित्तिकै त नेपाली कविताको त बल्ल 1826मा सुमानन्द दासले लेखेको पृथ्वीनारायण शाहको घरमा पहिलो कविता मानिन्छ। त यो जेन दर्शन आएको 5औं शताब्दीमा, अनि बुद्ध धर्म आएको 2500 वर्ष पहिला। हाम्रो कविताको त जम्मा 200 वर्षको इतिहास, 300 वर्षको इतिहास छ। अनि यसैले यो आदिम सम्बन्ध बरु के हुन्थ्यो, जेन दर्शन र हिमाल परिवेश भने ठ्याक्कै मिल्थ्यो तिनीहरू। है, अनि महेशजीले भन्नुभयो सबै हिमालमा चाहिँ ध्यान तप गर्ने ऋषिमुनिहरू सबै कैलाशमा सबै बरु जेन दर्शन र हिमाल परिवेश, अनि हिमाल परिवेश र कविता बनाइदिएको भए अलिक मिल्थ्यो कि, अथवा जेन दर्शन र हिमाल परिवेश आदिम सम्बन्ध र पुनराजागरण भन्यो भने बरु मिल्थ्यो कि। तर नेपाली कविता भन्दाखेरि त्यो आदिम सम्बन्ध के को आदिम भन्न खोजेको अथवा के त कृष्ण प्रसाई जेन कविताको आदिम भन्न खोजेको हो है। यो चाहिँ कुरो अलिकति मलाई खल्लो लाग्यो है मलाई। अनि यसैले यो शीर्षकलाई कन्टेन्ट अनुसार तालमेल मिलाइदिनु हुन म अनुरोध गर्छु। अब त्यसपछि गएर हामी प्राज्ञिक बहसमा हामी के गर्छौँ भने म धेरै तिन चार विश्वविद्यालयको पिएचडी कमिटी छ कि हाम्रा शोध प्रबन्ध, मान्छेको नाम ठुलो छ, शोध प्रबन्ध हेर्दाखेरि भित्रपट्टि के त भन्दा तिम्रो नाम के हो भन्दाखेरि मेरा हजुरबा 5 भाइ थिए बाट सुरु हुन्छ कि, मेरा हजुरबा 5 भाइ थिए, मेरा हजुरबा माइला, माइला हजुरबाका 6 भाइ छोरा, मेरा बा जेठा, 2 बिहा गर्नुभएको, अनि मेरी आमा मा कान्छी, जन्मेका 10जना, मेरो नाम रामबहादुर अभागी भन्छ कि। अब तिम्रो नाम के हो भनेपछि त्यत्रो अनि त्यो आन्सर खोल्न लाइट बाल्नु पर्ने कि। यस्तो लेख्दाखेरि के त लेख्दाखेरि शीर्षकले जे भनेको छ त्यसैको परिधिभित्र रहेर आफ्ना क्लेमलाई, every claim that you make must be supported by SAFEER भन्छ कि। S means statistics, A means anecdote, F means fact, E means evidence, E means example, R means reason. यी कुरालाई दिमागको चाहिने ल्याबोरेटरीमा लगेर मन्थन र थन्थन गराएर, थन्थन र मन्थन, गन्थन मन्थन थन्थन बना गरेर त्यसको तार्किक निष्कर्ष निकाल्ने भनेको प्राज्ञिक लेखन हो। महेशजीले लेख प्राज्ञिक कार्यपत्र पेश गर्नुभयो, निष्कर्ष दिनु भएन। यसैले के त भने यहाँ 4 खण्ड त भन्नुभयो, लास्टमा उपसंहार भनेर एउटा अझै निष्कर्ष थपिदिएको भए अझै राम्रो हुने थियो। अब त्यसपछि नेपाली कविता यो चाहिँ नि कार्यपत्र के त भनेदेखि 75% भन्दा बढी दर्शनको कुरा छ। नेपाली अगाडिको शीर्षकका पहिलो चर भनेको, पहिलो भेरिएबल भनेको जेन दर्शन, अनि अर्को सेकेन्ड भेरिएबल भनेको नेपाली कविता। तिनको 50-50% सेयर हुनुपर्ने थियो यो चाहिँ नि मतलब कार्यपत्रमा। माइन्ड नगर्नु है फेरि, यो 50-50 चाहिँ नि यसमा सेयर हुनु पर्थ्यो। यहाँ सेयर भाग बराबर भयो, अंश बन्डा राम्रो गरी भएन। यहाँ यसैले जेन दर्शन र सिद्धान्तका कुरा बढी भए। यहाँ चाहिँ नि हाम्रो चाहिँ नि फोकस त के थियो, नेपाली कविता पनि खास गरी कृष्ण प्रसाईका घामको छाया र घामको आयु, यी दुईटा कविताको बारेमा के त जेन दर्शनका तपाईँको आफ्नो तर्क, अनि त्यसपछि प्रसाईजीका कविताका चाहिँ अंश, अनि ती कविताका अंशमाथि के त वस्तुगत चिन्तन के को आधारमा, जेन दर्शनको आधारमा चिन्तन, त्यस्ता खालको प्रत्येक अनुच्छेद प्रत्येक प्याराग्राफमा के पहिला चाहिँ नि मतलब के गर्दा घामको आयु सुरु गर्यो। घामको आयुको यो कवितामा कृष्ण प्रसाईले यो भन्छन् भन्ने पहिलो तर्क राख्ने आफ्नो, अनि तर्क मुनि के गर्ने त्यो टेक्सचुअल एभिडेन्स ल्याउने कि उद्धरण ल्याउने, अनि त्यो उद्धरणलाई फेरि के गर्ने जेन दर्शनका विद्वानहरूले भनेका मतलब सैद्धान्तिक आधार प्रयोग गर्दै तीमाथि वस्तुगत चिन्तन गर्ने, बल्ल त्यो के भयो त्यो अर्ग्यानिक प्याराग्राफ हुन्छ कि रिसर्चमा एकाडेमिक भयो। अनि त्यसपछि के गर्ने when your claim idea gets change, change paragraph, नयाँ तर्क आयो भने फेरि नयाँ अनुच्छेद। म अब चाहिँ नि मतलब महेश पौडेल शोधार्थी भएको नाताले उहाँको लेखाइमा पनि त्यस्तै खालको होस् भन्ने मेरो चाहना। त्यसैले गर्दा प्रत्येक प्याराग्राफमा यहाँ चाहिँ नि रमेश मतलब प्रसाईजीको कविताका नाम भयो, त्यहाँ मात्रै खगेन्द्र लुइटेल र अन्य अन्यका चाहिँ नि किताबको बाहिर गाथा भएका चाहिँ नि कमेन्टको कुरा आयो, तर कविताको पङ्क्ति आएन कि कविताको पङ्क्ति नआइबस्न सकेपछि म जस्तो पाठकले कृष्ण प्रसाई कविता कसरी जेनसँग छन् भन्ने कुरो मलाई मतलब फट्याउन अप्ठ्यारो पर्यो। यसैले अब यो कार्यपत्रलाई यिनी कुरा राखेर दुईटा किताबहरू, त्यो चाहिँ the monk दियोनको The Record of Transmission the Lamp र अर्को चाहिँ नि रेने पाइनको The Zen Teachings of Bodhidharma, यीबाट इन्साइट ल्याएर अझै बढी प्राज्ञिक लेखन तरिका सिद्धान्तलाई प्रयोग गर्दै र तपाईँ त्यहाँ महेश पौडेल लगायत हामीले जेन लेखाएको छ भने त कविता हामीलाई के थाहा, त्यहाँ आउनु देखिन पर्यो नि, लेखेका छौँ लेखेका छौँ भनेर भएन कि। एकाडेमिक राइटिङमा every claim you make must be supported by Shepherd. हाम्रो बानी के भनेदेखि हाम्रो नेपालको बानी हो कि म धेरै युनिटहरूले हामी के त प्राज्ञहरूले पनि ठुल्ठुला क्लेम गर्छन्, बिना प्रमाणका क्लेम गर्दा हाम्रा क्लेम दिगो हुन्नन्। If you want to make your claim sustainable and really implemented, every claim must be supported by Shepherd. आजका दिनदेखि हामी के प्रतिबद्ध गरौँ भने प्राज्ञिक मान्छे जेनले भने जस्तै गरी धेरै बोल्ने होइन, तर जे बोल्छ त्यसले चाहिँ नि बोलेको अकाट्य होस्, त्यो चाहिने कुरामा प्रत्येक एभ्री क्लेमलाई सेफरले सपोर्ट गरेर मात्रै निष्कर्ष निकाल्ने यो किसिमको चाहिने मतलब लेखन सबैको होस् भन्दै अन्तिममा अब म यहाँ यसो हेरेँ, म त उहाँको कविता सुने चाहिँ म त कस पढाइदिएको, अनि मलाई पनि आइहाल्यो के भनेदेखि जस्तो चाहिँ नि के त हिमाच्छादित निर्मल कञ्चन, हिमाच्छादित निर्मल कञ्चन यता निर्मल कञ्चन अग्ला हिमाल, मानवको अतिक्रमण नाङ्गै ठिङ्रिङ्ग मिलेन। अनि त्यसपछि गएर अर्को रमेश उसको चाहिँ नि मतलब महेश पौडेलको जेन दर्शन महेशको, मैले सर्टकट काटेँ, महेशको कार्यपत्र सो अनुभूति, जसरी पनि सबै बुझ्नुहोस्, सो अनुभूति गर्दै बुझ्नुहोस् भन्दै अन्तिममा जहिले पनि मतलब हामी कुरा गर्दा प्राज्ञिक कुरा गर्दा सेफर बिना बोल्दै नबोल्नु, प्रत्येक कुरामा सेफरले पुष्टि गरेर निष्कर्ष ता लजिकल कन्क्लुजन ल्याएपछि त्यो कार्यपत्र त्यो लेख बल्ल मतलब के त पठनीय हुन्छ, सङ्ग्रहणीय हुन्छ। र यो त हुन त महेशजीको आज नि यो डिस्कसनका लागि राखिएको पेपर हो। यो पेपरलाई अब महेशजीले आँगन र अलङ्कार बुन्ने मान्छे हो, उहाँले चाहिँ मतलब हिमालमा काममा चाहिँ उहाँले मरुभूमि उजाड मरुभूमिमा हरियाली ल्याउन तुरन्त एकदम सक्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। त्यस खालले यो कार्यपत्र नेपालमा यो प्रज्ञा प्रतिष्ठानमा जेन अथवा नेपाली मतलब साहित्य नेपाली वाङ्मयमा जैन दर्शन र नेपाली साहित्यको सम्बन्धको पछि गएर यो कार्यपत्र घोषणापत्र बनोस् भन्ने शुभकामनासहित मेरो अनुभूतिको र मेरो विचारको यही नै बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। Thank you.